ट्राफिक सरले यताबाट आइज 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 भन्नुहुन्छ, आइज भनेपछि त दन्किने हो, दन्किने हो कि फेरि झन्नै छोइरहेको थियो कि। अब तपाईँहरूकै लागि भन्ने यत्रो भिडियोहरू बनाएर हुन्छु, तर केही न केही फिडब्याक त जाओस् भन्ने लाग्छ, तर फिडब्याक दिनुहुन्न, दुःख लाग्छ।
अलिअलि माया गरेको जस्तो त गराउनु यार।
ओ खाली छ यार। हेलो गाइज, नमस्ते अनि welcome back to my new vlog. अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, राम्रै छु है। भ्लगमा फेरि पनि आइसकेँ म, फेरि पनि एउटा भ्लग लिएर आइसकेँ गाइज है। यो भ्लग चाहिँ छोटो छ अनि मिठो छ, माया गरिदिनु होला, मन पराइदिनु होला। सुरुमै भन्न चाहेँ, यो लास्टसम्म त प्रायः जस्तो साथीहरूले हेर्नुहुन्न रहेछ है। साह्रै दुःख लाग्छ यतिसम्म भिडियो तपाईँहरूको मनोरञ्जनको लागि भनेर यत्रो दुःख गरेर भिडियोहरू बनाउँछु होइन, तपाईँहरूले नै हेरिदिनुहुन्न अनि तपाईँहरूले नै फिडब्याक दिनुहुन्न अनि तपाईँहरूकै प्रतिक्रियाको म कति आशामा बसिरहेको हुन्छु होइन। सो अब तपाईँहरूकै लागि भनेर यत्रो भिडियोहरू बनाएर हुन्छु, तर केही न केही फिडब्याक त जाओस् भन्ने लाग्छ, तर फिडब्याक दिनुहुन्न, दुःख लाग्छ।
अलिअलि माया गरेको जस्तो त गराउनु यार।
तैपनि केही छैन, ठिक छ, सबैको व्यस्तता हुन्छ होइन, त्यही नै हो गाइज होइन। अनि आज चाहिँ म छोटो भ्लग लिएर आएको छु। अनि यो भ्लग चाहिँ मण्डपदेखिबाट चाहिँ ठ्याक्कै नक्सालसम्मको सानो राइडको हालेको मैले होइन। सो मन पराइदिनुहोस्, माया गरिदिनुहोस्। अनि सुरुमै भन्न चाहेँ, जहिले पनि मैले चाहिँ भिडियोको लास्टमा आएर चाहिँ माया गरिदिनुहोस्, मन पराइदिनुहोस् अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है हजुर भन्दा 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 मेरो मर्म तपाईँहरूले सुन्दै सुन्नु भएन के,
वो जो लाल वाला बटन है उसमें भूकंप लेके आओ या फिर भूचाल, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
कस्तो दुःख लाग्यो। अनि त्यही भएर अगाडि नै भ्लगको स्टार्टिङमै मैले तपाईँहरूलाई चाहिँ यसो माया गरिदिनुहोस्, मन पराइदिनुहोस् भनेर जबरजस्ती चाहिँ गरेको होइन। सो यसो राम्रो लाग्छ भने एउटा 2000को सानो मेम्बर छ, यो मेम्बरले चाहिँ यसो हामी एउटा सानो परिवारमा बसेका छौँ। अनि यो परिवारमा रहँदाखेरि चाहिँ तपाईँहरूले यसो एउटा परिवारको सदस्य भइसकेपछि गाइड गरिदिनु होला है। ल बिच रोडमा के हो यो पार्टीको? ल गाइज यताबाट ओ खाली छ यार, आउला यार फेरि आइज भन्नु भइरहेछ ट्राफिक सरले यताबाट आइज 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 भन्नुहुन्छ, आइज भनेपछि त दन्किने हो, दन्किने हो कि फेरि रन्किने हो। यो प्रायः जस्तोहरूलाई चाहिँ यो लेन कहाँबाट चलाउने भन्ने कुरा चाहिँ त्यो थाहा नहुँदो रहेछ होइन।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
सो स्लोमा हिँड्ने लेन त भित्रको साइड हो नि त होइन, तर बुझ्दैनन् कि मान्छेहरू। अब हामी त कहिलेकाहीँ स्पिड हिँड्नुपर्ने हुन्छ, हतार हुन्छ। यताबाट जाँदिनँ म, यहाँ क्याचाङ क्याचाङ छ फेरि भित्र, म यता परैबाट जान्छु गाइज होइन। सो अहिले चाहिँ हामी यहाँ कमल पोखरीतिर आइपुग्यो होइन, नागपोखरी माथि भइहाल्यो। कमल पोखरी पहिला त पुलिस स्टेसन यहीँनिर थियो होइन। मलाई चाहिँ अब अफिसमा एकदम लास्ट हतार भइसकेको छ अफिस जानको लागि। अनि 10 बजेर पनि ठ्याक्कै 10 बजिसक्यो, यहीँनिर 10 बजिसक्यो, तर म 5 मिनट चाहिँ ढिलो पुग्छु होला होइन। त्यही भएर मैले एकदम कुदाइरहेको छु। अनि तपाईँहरू पनि एउटा लेन अनुशासनलाई चाहिँ एउटा मध्यनजर गरेर होइन, बाइक, स्कुटर, गाडी, कुनै भेहिकलहरू तपाईँहरू चाहिँ एउटा राइड गर्दै ड्राइभ गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ एकदम त्यो नियमहरू चाहिँ अप्नाउनु पर्छ। अब हो कहिलेकाहीँ भनेको अब हतार हुन्छ, हतार हुँदाखेरि कहिलेकाहीँ हतारमा हिँड्दाखेरि कहिलेकाहीँ सानोतिनो रुल्सहरू चाहिँ अलिकति एउटा आफूले फलो गर्न सकिँदैन होइन। झन्नै छोइरहेको थियो कि, त्यस्तो हो गाइज होइन। यो गल्लीबाट यसरी छिर्दाखेरि जहिले पनि अलिकति यो व्यस्त व्यस्त गल्ली हुन्छ होइन। सो दायाँ बायाँ सबतिर हेरेर गडाङ गुडुङ मान्छेले काटिरहेको हुन्छ, गाडी ग्याजा गुज्जा आइरहेको हुन्छ, बाइकहरू हुन्छ होइन, आफूभन्दा सानो सिसीको बाइकहरू पनि हुन्छ यता होइन। सबैको आफ्नै जस्तो स्किल चलाउने राइड गर्ने स्किल आफ्नै जस्तो हुनुपर्छ भन्ने हुँदैन नि त होइन। कसैले जस्तो सजिलो लाग्छ त्यसरी राइड गरिरहेको हुन्छ होइन। त्यो भयो भनेर चाहिँ हामी एकदम त्यो अरूलाई हेपेर अरूलाई चाहिँ दबाएर त्यसरी पनि कहिले पनि चलाउनु हुन्न। ठिक छ, आफ्नो बाइकले तान्छ भने उसबाट चाहिँ एक हात परै चाहिँ ग्याप राखेर जानुपर्ने हुन्छ गाइज। ल thank you for watching this video guys. ल पछि पछि आउँछु है म तपाईँहरूसँग भ्लगमा।